विद्या भण्डारी दुई पटकको राष्ट्रपति पदमार्फत नेपालको इतिहासमा नाम कोरिसकेकी महिला नेत्री। उनी धेरै समयसम्म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निकट सहयोगी, एमालेभित्रको शक्तिशाली महिला आवाज र ओली पक्षको सुरक्षित ढालका रूपमा चिनिइन्। तर अब परिदृश्य बदलिएको छ। काठमाडौँमा उनले खोलेको नयाँ कार्यालय केवल प्रतीकात्मक कदम मात्रै होइन, यो एउटा स्पष्ट राजनीतिक सन्देश हो। उनी फेरि राजनीतिमा फर्किएकी छिन् र यसले एमाले मात्रै होइन, सम्पूर्ण वाम राजनीतिलाई नै हल्लाएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले केही समय अघि नै भनेका थिए, पूर्व राष्ट्रपतिले राजनीति गर्नु शोभनीय हुँदैन। तर भण्डारीको कदमले यो भनाइलाई उल्ट्याइदिएको छ। अब प्रश्न उठ्छ, के अब भण्डारी एमालेमै आफ्नो पोजिसन बनाउने प्रयासमा छिन् कि ओलीकै वर्चस्व विरुद्ध नयाँ शक्ति निर्माण गर्न खोजिरहेकी छिन्? ओली र विद्या यी दुवैजनालाई लामो समयसम्म एउटै ध्रुवका दुई आधारशिला भनेर व्याख्या गरिन्थ्यो। ओलीको राजनीतिक निर्णयहरूलाई संवैधानिक ढाल दिने भूमिकामा भण्डारी बारम्बार चर्चित रहिन्, तर अहिले स्थिति उल्टिएको छ। राजनीतिक विश्लेषकहरूले भन्छन्, भण्डारीको नयाँ सक्रियताले ओलीको सिंगल कमान्डमा चुनौती खडा गरेको छ। एमालेभित्र अहिले दुई धार स्पष्ट रूपमा देखिन थालेका छन्। एकातिर अझै ओलीकै नेतृत्वलाई स्वीकार्ने, अर्कोतिर असन्तुष्ट र नयाँ नेतृत्व खोज्ने समूह। विशेष गरी महिला नेताहरू र केही क्षेत्रीय संरचनामा असन्तुष्ट कार्यकर्ताहरू भण्डारीको सक्रियताबाट आकर्षित भएको सङ्केत देखिन्छ। यसैकारण ओली पनि सतर्क बनेका छन्। पार्टीभित्र सशक्त महिला नेतृत्वको उदय हुन सक्ने सम्भावना र पूर्व राष्ट्रपतिका रूपमा जनआकर्षण भण्डारीसँग जोडिएको देखिन्छ। ओलीका लागि यो परिस्थिति सहज छैन, किनकि नेतृत्वको उत्तराधिकारीबारे प्रश्न झन खुल्ला बन्दै गएको छ। तर अर्को प्रश्न अझै ठूलो छ। पूर्व राष्ट्रपति जस्तो सर्वोच्च गैरपक्षीय पदमा बसेकी व्यक्ति फेरि प्रत्यक्ष राजनीतिमा फर्कनु नैतिक रूपमा उचित हो कि होइन? यसले नेपालको राजनीतिक संस्कृतिमा नयाँ विवाद जन्माएको छ। कतिपयले यसलाई परम्परा विपरीत कदम भनेर आलोचना गरिरहेका छन्, तर अर्कोतर्फ राजनीतिमा अधिकार र अवसर सबैलाई समान हुने भएकाले भण्डारीको उपस्थितिलाई लोकतान्त्रिक अधिकारको प्रयोग भनेर समर्थन गर्नेहरू पनि थुप्रै छन्। भण्डारी आफैलाई हेर्ने हो भने उनको पृष्ठभूमि, सङ्गठनात्मक अनुभव र महिला नेत्रीका रूपमा रहेको प्रतीकात्मक शक्ति, यी सबैले उनलाई एमालेको आगामी नेतृत्व समीकरणमा महत्त्वपूर्ण खेलाडी बनाउन सक्छ। ओलीपछि पार्टी कसको हातमा जाने, यही प्रश्न अझै खुल्ला छ र यही शून्यमा भण्डारीले आफूलाई प्रस्तुत गर्ने सङ्केत दिएकी छन्। अहिले एमाले मात्रै होइन, मुलुककै राजनीतिक प्रतीक्षामा छ। भण्डारीको सक्रियता केवल एमालेको आन्तरिक समीकरणमै सीमित हुन्छ कि बाहिर नयाँ राजनीतिक ध्रुव जन्माउँछ? यो प्रश्न अहिले हरेक राजनीतिक वृत्तमा बहसको केन्द्र बनेको छ। उनका समर्थकहरू भन्छन्, भण्डारीले महिला नेतृत्वलाई नयाँ ढङ्गले स्थापित गर्ने अवसर पाएकी छन्। आलोचकहरू भने पूर्व राष्ट्रपतिको भूमिकालाई सम्झँदै यो कदमलाई लोकतान्त्रिक संस्कृतिमा उल्टो यात्रा भनी व्याख्या गर्छन्। जे भए पनि एउटा कुरा के निश्चित देखिएको छ भने भण्डारी अब राजनीतिक नक्सामा सामान्य पात्र मात्र रहिनन्। उनको नामले एमालेभित्रको शक्ति सन्तुलनमा समेत हलचल ल्याइसकेको छ र ओलीको एकछत्र कमान्ड'माथि प्रश्नचिह्न खडा गरेको छ। यसरी हेर्दा यो कदमले तत्काल ठूला परिणाम नदिए पनि दीर्घकालीन प्रभाव भने गहिरो हुन सक्छ। राजनीतिक उत्तराधिकारीबारे बहस चर्किँदै गएको बेला भण्डारीको सक्रियताले नेतृत्वको नयाँ सम्भावना मात्रै होइन, नेपालको महिला राजनीतिक भविष्यबारे पनि प्रश्न उठाइदिएको छ। त्यसैले अहिले प्रश्न छ, पूर्व राष्ट्रपतिको एक मात्र कदमले नेपाली राजनीति फेरि एकपटक उथलपुथलमा पारेको छ र आगामी दिनमा यसको तरङ्ग अझ गहिरो र व्यापक हुँदै जाने सङ्केत देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।